Hamro Barta Television presents Sikkim Idol Season 1 2021, powered by Mayur Star Mall, co-sponsored by DMark Advertisers, Printing and Outdoor Partner, Sheetal Enterprise Lakesip, Sosto Damma Dhere Saman, MS Suraj Mall Manoharlal Namchi, Basu Engineering Gangtok, Kawa Bakery and Kawa Hotels Namchi, Food Affair Gangtok, OSM Resto Bar Gangtok, Jungle Bar Shake the Stress Off Gangtok, Jagadamba Enterprise MG Marks Garments Hub Gangtok, Sunflower Travels Gangtok, one step to quality tourism. Don't miss our show Sikkim Idol Season 1. To catch all our episodes, like, follow and share our Facebook page Hamro Barta Television and subscribe to our YouTube channel Hamro Barta Television. Don't forget to watch our show in Hamro Barta Television only on Hathway, channel number 325.
म नखोकी गाउनुहोस् ल, नखोक्नुहोस् है माइकमा।
ल
माइकमा खोक्नु भयो नि,
नखोकिकन गाउनुहोस् भनेको।
ठुलो नै के छ र
तपाईँलाई हेरेर हामी मक्ख भइसक्यौँ, तपाईँ हामीलाई हेर्नुहुन्न नि त है।
सरी सर।
एनिवे,
सुन साहिली साहिली नि धर्म नम्लो बढियो।
अनुहार त्यति बेसी नखिचाउनुहोस् न।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, हजार जुनीसम्म।
लु डान्स पनि गर्नु पर्यो, डान्स पनि गर्नु पर्यो, डान्स गर्दै डान्स गर्दै
म्याम हजार जुनी त कसरी गर्नु डान्स त?
एक्टिङ मात्रै।
यो त इम्पोसिबल।
लिरिकल डान्स हुन्छ नि अन्त।
मेरो नाम प्रवीण गजमेर र म रङ्गलीबाट आएको। मेरी नजरों को तूने सपना दिखाया, जगाया मुझे रातों में, दबी दबी सांसों में खुशबू ले आया, कभी जो न थी राहों में। ऐसा मेरा दिल कभी न था जैसा ये हो गया, करामत ये तेरी है ये। बस एक बार तुमको देखने को तरसूं, कहता है दिल ये मेरा। मैं तो बस एक बार तुमको देखने को तरसूं, कहता है दिल ये मेरा।
Thank you.
Thank you.
देख्ने को तर्सु, यो नोट आइपुगेन त, भन्नुहोस् त। देख्ने को तर्सु,
देखने को तरसूं, कहता है
हो हो, देख्ने को तर्सु, यो नोट आउनुपर्छ। फेरि गाउनुहोस्। देख्ने को तर्सु।
देखने को तरसूं, मानो न कहना मेरा।
ठिकै छ। कसको गीत सुन्नुहुन्छ बेसी?
म अरिजित सिंहको गाउँछु प्रायः चाहिँ।
अरिजित सिंहको। अन्त आवाज त कुमार सानु जस्तो बनाउनु हुँदो रहेछ त।
नेजल बेसी आउँदैछ है तपाईँको, याद गर्नुहोस् ल त्यो कुरा। नेजल बेसी छ, बट
ठिक छ, एकपल्टको लागि तपाईँलाई हामी लान्छौँ।
मलाई फिलहरू मन पर्यो है सर एकचोटि।
नमस्कार।
म जिना गुरुङ रोलेपबाट। मेरो गीतको बोल छ अजीब दास्ता है। अजीब दास्ता है ये, कहाँ शुरू कहाँ खत्म, ये मंजिलें है कौन सी, ना वो समझ सके ना हम। अजीब दास्ता है ये, कहाँ शुरू कहाँ खत्म, ये मंजिलें है कौन सी, ना वो समझ सके ना हम। ये रोशनी के साथ क्यों धुआं उठा चिराग से, ये रोशनी के साथ क्यों धुआं उठा चिराग से,
भनेर स्वर छ भनेर गाएर हुँदैन कि मुड भनिन्छ होइन, त्यो मुडभित्र पसेर गाउनु भयो भने चाहिँ हामी सुन्नेलाई मजा आउँछ। आवाज मिठो छ नि त तपाईँको होइन।
बस्नु पर्यो अलिकति होइन,
गीतको त्यो सेन्टिमेन्ट पक्रिनुपर्छ।
एनिवे
यत्तिकै गाउँछु भनेर स्वर छ भनेर गाएर हुँदैन कि मुड भनिन्छ होइन, त्यो मुडभित्र पसेर गाउनु भयो भने चाहिँ हामी सुन्नेलाई मजा आउँछ। आवाज मिठो छ नि त तपाईँको होइन, त्यो रटेको जस्तो क्या अब जजको अगाडि सरर गाइदिन्छु भन्ने होइन, मजाले झुमेर गाउनुहोस् न, आवाज राम्रो छ नि त तपाईँको। त्यही भएर सरले पनि इन्टरप्ट गर्नुभएको हुन्छ। राम्रो छ, आउनुहोस्।
एकपल्ट
आउनुहोस् आउनुहोस्। ल
पोहोर साल खुसी फट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। सास फेरे जस्तो लाग्छ तर भन्छन् मरिसकेस् तेरो भाग्य यति नै हो।
अर्को गीत गाऊ भन्छु ल, दुई लाइन मात्रै गीत गाऊ कि ल।
आहा वनमा फुल,
एकछिन आमामा
गुड गुड गुड, गाउनु
ठिकै छ, ठिकै छ, दिनु?
ठिकै छ यो।
गाउनु
ओके लु गाउनुहोस्।
म नखोकी गाउनुहोस् ल, नखोक्नुहोस् है माइकमा,
ल,
माइकमा खोक्नु भयो नि।
नखोकिकन गाउनुहोस् भनेको।
आहा वनमा फुल्यो फुलै फुल बास्न चल्यो मनैमा, वनमा फुल्यो फुलै फुल बास्न चल्यो मनैमा, हाँसु हाँसु लाग्न थाल्यो लाली चढ्यो तनमा भन्दै नहुने के मात लाग्यो नि होसै नहुने, भन्दै नहुने के मात लाग्यो नि होसै नहुने।
गुड,
आहा वनमा फुल्यो फुलै फुल बास्न चल्यो मनैमा, वनमा फुल्यो फुलै फुल बास्न चल्यो मनैमा, हाँसु हाँसु लाग्न थाल्यो लाली चढ्यो तनमा, लाग्न थाल्यो ला हाँसु हाँसु।
हाँसु हाँसु लाग्न थाल्यो। खै तपाईँले त एकछिन ल, तपाईँले त धेरै कुरा जानेको मान्छे हो कि, अनि मैले भनेको हो, अनि नअत्तालिकन गाउनुपर्छ नि।
हजुर सरी सर।
ल ओके, आउनुहोस् एकताल,
लु आउनुहोस् एकचोटि।
हुन्छ, thank you sir.
एकताल आउनुहोस्।
राम्रो सिकेर आउनुहोस् ल।
साथिया तूने क्या किया, बेलिया ये तूने क्या किया, मैंने किया तेरा इंतजार, मैंने किया है तुमसे प्यार, मैंने किया है तुमसे प्यार। दिल की चमन का हंसना तो देखो, जागी नजर का सपना तो देखो, ऐसे हुए हम एक जान एक दिल, तू है कि मैं हूँ कहना है मुश्किल, जोगा बसंती है तू, तन है गुलाबी मेरा, दो रंग मिलने के बाद होते नहीं है जुदा। तू फिर संभल ला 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 ला, जाना कहाँ ला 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 ला, दिल में कहा ला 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 ला, दिल में आ ला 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 ला, साथिया तूने क्या किया बेलिया।
एकचोटि लैजान मन चाहिँ लागेको छ, but not on the basis of that first song.
ये मोह मोह के धागे तेरी उंगलियों से जा उलझे, कोई टोह टोह ना लागे, किस तरह गिरहा ये सुलझे।
हे रोम रोम एक तारा, हे रोम रोम एक तारा, जो बादलों में से गुजरे।
तिमीलाई सिम्पल गाऊ भनेको थियो, झन् साह्रो गायौ त। सजिलो लाग्छ?
झन् साह्रो पो गयो त तिमीले त।
मोह मोह के धागे सजिलो लाग्छ? हाँस्दै हाँस्दै बोल्नुहोस् त, सजिलो लाग्छ?
सर के भन्नुहुन्छ?
म पनि सरी नै हो।
तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए, मैले पलमै तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे।
छ निकै छ।
ध्रुव भयो भयो भयो, सुन, आवाज राम्रो छ, गाउनु पनि सक्छौँ, तर ओभर स्ट्रेस नगर न, तपाईँको गलाले साथै दिएको छैन त्यो कुरालाई, बेसी स्ट्रेस नगर्नुहोस् त्यो कुराहरूलाई, हुन्छ?
Thank you. हजुर।
टोन राम्रै छ तर चिच्याएर गाएको जस्तो लाग्यो मलाई चाहिँ, अलिक काम भएर गाउनुपर्छ मिठो प्रकारले। दरी दा दिरा दिडारा दारा, यो प्रकारले गाउनुपर्छ, चिच्याएर अत्तालिएर गाउनु हुँदैन, स्वर फाट्छ माथि पुगेर। ल के गर्नु सर? एक मौका, एक मौका है सरले एक मौका दिनु।
के भन्नु, चिच्याएर गाउनु भयो भने फिलिङ्स आउँदैन हो। अनि जहाँ चिच्याउनु पर्ने छ त्यहाँ त चिच्याउनु पर्छ, तर अब न त्यो ठाउँ त्यो होइन चिच्याउने है, होसियार गरेर गाउनुपर्छ। अहिलेलाई चाहिँ तपाईँले अब गाउनुभयो, आफूले सुधार्नुहोस् होइन। तपाईँको स्वर चाहिँ चढ्नु पनि चढ्ने रहेछ, ठिकै छ, लो पनि ठिकै छ। तपाईँलाई एउटा मौका चाहिँ म चाहिँ दिँदैछु होइन।
Thank you sir.
अनि
म चाहिँ तपाईँलाई एकदमै मौका दिने।
गुड, ल
ल
Thank you.
Come Dhruv, come Dhruv, come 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 पर्छ।
नाम गुम जाएगा, चेहरा ये बदल जाएगा, मेरी आवाज ही पहचान है, गर याद रहे नाम गुम जाएगा, चेहरा ये बदल जाएगा, मेरी आवाज ही पहचान है, गर याद रहे। वक्त के सितम कम हसीन थी, आज है यहाँ कल कहीं नहीं।
हुन्छ।
Thank you sir.
हुँदैन तपाईँको गलाबाट त्यो कि तपाईँले कुनै सिम्पल गीत गाउनु भएको भए चाहिँ हुन्थ्यो।
यो त हुँदैन नि, यो यति साह्रो गीत हो, यो अप्ठ्यारो गीत हो होइन। अनि त्यसमा तपाईँको पुग्दै पुगेन।
योपालि
सिकेर गीत गाउँ फेरि।
तपाईँलाई हामी योपालि लान नसक्ने भयौँ।
सारङ्गी रुयो करुयो जरुयो मेरै मन छुयो जौमाया सरर पिरमन्देको चर माया भन्दा ठुलो नै के छ र निलैलाई।
यो भेद र भव एउटै होइन र मानिसै सबै। मदनलाई सोध माया के हो, उनीलाई सोध त्याग के हो, मानिसै ठुलो दिनले हुन्छ पिरमा मन। म सिक्किम कल्याण आश्रममा बसेर अहिले पढ्दैछु।
आश्रममा बसेर
तपाईँसँग को आउनु भएको छ?
Hostel in-charge sir.
बोलाउनुहोस् त्यसै।
ओके,
मेरो खास घर चाहिँ सोमबारी वेस्ट सिक्किम हो।
कुन चाहिँ क्लासमा पढ्नुहुन्छ?
प्रेजेन्ट 10।
प्रेजेन्ट 10मा। गीत गाउन पुरा मनपर्छ?
हजुर।
है।
लै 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 कठाइबारीलाई भन्नुहोस् त।
लै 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 लै।
हेर्नुहोस्, मैले यस्तै भन्नुहोस्, लै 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 कठाइबारीलाई भन्नुहोस्।
लै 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 कठैबरीलाई भन्ने कुनै छ र तिमी र मलाई लै नि लै लै।
ओके।
उसको त जाउँ।
कहाँबाट तपाईँहरू, कुन चाहिँ आश्रम भन्नुभयो?
सिक्किम कल्याण आश्रम।
ए ओके ओके।
यो चाहिँ
यो आश्रम चाहिँ मार्चाक रानीपुलमा छ।
ए ओके।
भाइको घर सोमबारिया हो, वेस्ट सिक्किम। धेरै वर्ष भयो यहाँ, क्लास 2 देखि यहाँ पढिरहेको छन्। अहिले क्लास 10 को स्टुडेन्ट हो।
ए कुन चाहिँ स्कुलमा पढ्दैछ ऊ?
रानीपुल स्कुलमा।
ए Okay okay okay. उसलाई गाउनमा एकदमै बेसी इच्छा रहेछ।
धेरै इच्छा छ।
हजुर।
त त्यो अर्फनेज आश्रम हो?
हजुर,
अर्फनेज हो त्यो? मतलब कस्तो खालको आश्रम हो तपाईँको त्यो चाहिँ?
म चाहिँ कल्याण आश्रमको एउटा छात्रावास छ, होस्टल छ, त्यसको इन्चार्ज हो। मेरो नाम राम अधिकारी।
Okay okay okay.
अन्त उहाँहरूलाई म सबै
के तपाईँको आश्रममा चाहिँ अन्डर प्रिभिलेजहरूलाई राख्नुहुन्छ?
बिलो प्रोपर्टी लाइन BPL क्याटेगोरीको जुन नानीहरू छ।
That is under privilege. Okay, they are not orphan. Orphan चाहिँ होइन, बट पोभर्टी भन्दा अलिक कम।
या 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 आमा बाउ छन्, सबैजना छन्।
हुनुहुन्छ। म त्यही बुझ्नु हामीलाई इच्छा लागेको थियो कि।
ओके, त्यही हामीले त्यही सोधेको।
ओके ओके।
ए ओके। ल तपाईँको आश्रमबाट अरू को को छ?
अरू कोही आउनु भएको छ पार्टिसिपेट गर्नु?
एकजना आउनुभएको थियो अघि, एकजना कार्यकर्ता सोनमजी आउनुभएको थियो।
ए
सोनम शेर्पा।
उहाँले पनि गाउनुभयो?
उहाँले गाउनुभयो,
सोनम शेर्पा अघि भन्नु सेलेक्सन हुनु भएन जस्तो पो लाग्यो है मलाई।
सेलेक्ट हुनुभयो?
सेलेक्ट हुनु भएन तर गाउनु चाहिँ भएको थियो।
भएन भएन। सुन्नुहोस् न, अशोक हाङलाई नि, होइन तपाईँलाई नै भन्छु, रानीपुल कुन चाहिँ अलिक नजिक, गान्तोकहरू नजिक पर्छ तपाईँलाई?
हजुर, नजिकै पर्छ।
गान्तोक आउनु नजिकै पर्छ तपाईँको है?
हजुर हजुर,
मेरो पनि स्कुल छ, सरकोम स्कुल छ होइन। हाम्रोमा पनि अन्डर प्रिभिलेज नानीहरू जो राम्रो हुनुहुन्छ नि, उहाँहरूलाई पनि हामी पढाउँछौँ, नि शुल्क पढाउँछौँ होइन। तपाईँहरूकोबाट समय मिल्यो भने पठाइदिनुहोस् नानीहरूलाई नि, त्यस्तो केही परेन, फर्म भरेर फर्मालिटिज केही छैन, एक्जाम हामी गराइदिन्छौँ। यति हो, तपाईँले हरेक आइतबार शनिबार ल्याउने लाने चाहिँ गर्नुपर्छ।
समय निकाल्नुपर्ने हुन्छ तपाईँहरूले।
हुन्छ। अब हामी आउनु मिल्दैन कति कुराले, तर नानीहरू त हाम्रोमा आउनु मिल्छ नि त होइन। त्यस्तो प्रावधानहरू पनि छ हाम्रोमा है। हेर्नुहोस् न तपाईँले के हुन्छ र उसको
तपाईँले यहाँनिर अर्गनाइजर जो हुनुहुन्छ नि यहाँनिर, उहाँहरूकोबाट हाम्रो नम्बर लिएर जानुहोस् कि।
कन्ट्याक्ट गर्नुहोस्। हाम्रोमा धेरै यस्ता नानीहरू पढिराख्नु भएको छ। उसलाई आएर हामी विज्ञापन गर्नु मिल्दैन, फल्ना नानी फल्ना नानी भन्नु मिल्दैन, बट पढिराख्नु भएको छ। अब यति सिक्दैछ, उसलाई इच्छा छ, अब यतिसम्म गाउनु सक्दो रहेछ। सोच्नुहोस् न तपाईँहरूले पनि होइन, हामीलाई भेट्नु हुँदा हुन्छ यो कम्पिटिसन सकेपछि। अनि मलाई चाहिँ एक मौका दिनुपर्छ जस्तो लाग्यो। उसकोमा छ अलिक एकदम राम्रो पनि छ, विकनेस पनि छ, तर त्यो विकनेसलाई सपार्नुलाई चाहिँ एक मौका चाहिँ दिनुपर्छ कि जस्तो लाग्यो मलाई चाहिँ।
मान्छेले जीवनमा मौका पाउनुपर्छ जस्तो हामीलाई लाग्छ है। उसकोमा सुर राम्रो छ, अलिकति तालको प्रब्लम छ, किनभने उसले फर्मल क्लासेसहरू पाएको छैन होइन। अनि तपाईँहरूको मिल्यो भने पठाइदिनुहोस्।
हामी पढाउँछौँ, हुन्छ।
धन्यवाद, बहुत बहुत धन्यवाद। हजुर, बहुत बहुत धन्यवाद।
ओके, सो अशोक, हामी एक खेपलाई चाहिँ हरियो बत्ती बाल्दैछौँ, तर प्र्याक्टिस एकदम गर्नुपर्छ। सरलाई मिसको स्कुलमा लैजाउनु मलाई जबरजस्ती भन्नु। ओके,
हुन्छ, thank you ma'am.
ल ल, हुन्छ हुन्छ, कम कम come.
ल, thank you so much.
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। जान नदेऊ मलाई अब टाढा, माया यो हो सझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्, आधी हुरी सम्बन्धमा कहिले नआओस्, आधी हुरी सम्बन्ध।
योगी, It's simple, सब सिम्पल, एकदमै सिम्पल भयो। अलिक घुमाउने गीत गाउनुहोस् त अलिक, यो त नानीहरूले गाएको जस्तो लाग्यो नि। अर्को कुनै एउटा गीत गाउनुहोस्, याद छ?
अर्को गीत याद छ? अर्को गीत गाउनुहोस् न।
डाली डालीमा हो, डाली डालीमा फुलिरहँ लाग्छ नि दिलको बारीमा, लाली गुराँस जम्बरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली, डाली डालीमा हो डाली डालीमा।
डाली डालीमा हो, त्यो पुगेन त है, याद भयो होला नि होइन?
योगी तपाईँ नि यसो गर्नुहोस्, अब अलिक प्र्याक्टिस गर्नुहोस् ल, अलिक आएन तपाईँको मेच्युरिटी आएन सिङ्गिङमा।
टाइम लाग्छ अझै तपाईँलाई, कोसिस गर्नुहोस् न, हुन्छ?
हुन्छ, thank you.
Thank you so much Yogi, thank you.
लु
जिन्दगी मेरो अधुरो भो, आमा तिमी साथमा छैनौ, त्यसैले दुखी छु आज।
ल ल,
फर्स्ट टाइम स्टेजमा आएर अलिक नर्भस भइदियो क्या।
यसो गर, अर्को गीत गाऊ, अर्को गीत गाऊ, कुनै गीत गाऊ,
अर्को गीत, एउटा गीत गाऊ, गीत गाऊ।
मेरै गीत गाउँछु नि लस।
लु तिम्रै गाऊ।
गाह्रो भयो मलाई जिन्दगी बाँच्न, अहिले सोच्दा खासमा बसिरहेको थिएँ जो म कसैको आसमा। धोका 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 खाँदै हुर्केको छोरो, एक्लै जन्मेको एक्लै मर्ने हो, त्यही भएर ऱ्यापको बाटोमा सङ्घर्ष निकै गर्ने हो। यहाँ समाजले गर्दा यहाँ ऱ्याप हान्नु साह्रो, समाजले सुन्दा यहाँ ऱ्याप निकै गाह्रो, त्यही भएर नेपपमा गाउन नि साह्रो, त्यही भएर नेपपमा गाउन नि साह्रो। छेत्रीको छोरो ऱ्याप हान्छु भनी मैले ठानेको, ऱ्याप पनि मैले जानी नजानी मैले हानेको हानेको। समाजको कुरा सुन्दा भइसके म हत्तु, ऱ्याप गाउनेलाई भन्छ ट्यापेर मत्तु, त्यही भएर समाजको कुरा सुन्दा म हत्तु, त्यही भएर समाजको कुरा सुन्दा म हत्तु। हुनु त हो नि समाजको कुरा मलाई सही पनि लाग्छ, तर पनि मेरो मन ऱ्यापपट्टि लाग्छ, तर पनि मेरो मन ऱ्यापपट्टि लाग्छ। Thank you.
Blah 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 कहिले भन्दैन, नो, त्यो सोच हो, कसैले भन्दैन। ऱ्याप त it's very difficult thing to do, कसले भन्दैन, त्यो हामी आफै बनाएको यहाँनिर, तपाईँहरू लेख्नेले पो बनाएको होला है, हामीले त भन्दैन है। We get more excited when यसरी ऱ्याप गर्ने आउनुहुन्छ, बुझ्नुभयो? त्यो सोच नराख्नु।
मलाई लाउरे मनपर्छ, मलाई यामा बुद्ध मनपर्छ, मलाई मेरो फेभरेट ऱ्यापर त एमिनियम हो,
हामीले भन्दैन है हामी त, त्यो पाएको।
मेरो चाहिँ टुपाक हो।
अन्त योगेश छेत्री पनि मेरो फेभरेट हुन्छ कि भनेको त it's impossible अहिले त। छेत्रीको छोरा र आज नलिने हामी।
अलिक विक लाग्यो नानी।
के भएको छ तिम्रो प्रब्लम भने नि, तिमीले एकदमै सर्ट नोटिसमा गर्दैछौ सब चिजहरू।
एकदमै एकदमै। त्यसले गर्दाखेरि तपाईँले अर्को वर्ष मात्रै प्रिपेयर गरेर आफूलाई एकदम रेडी बनाएर आउनुहोस्, तपाईँ त्यति बेला फिट हुनुहुन्छ। हवस्।
लु हरि, नेक्स्ट टाइम भेटौँ ल नानी।
ओके।
तिमी नै हो मलाई माया गर्ने, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो मलाई खुसी दिने, तिमी नै हो, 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 हो तिमी नै हो। हेर मलाई समाउ यो हात, नछुटोस् हाम्रो दरिलो साथ, देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध पश्चाताप छैन कुनै यहाँ, खुसी छौ हामी छौ जहाँ, भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा, जति जे छौ मेरो तिमी हो। Thank you.
आवाजलाई अलिक टाइट राख्नुहोस्, अलिक आवाज झुल्ला झुल्ला हुँदैछ।
हजुर।
ल त्यति मात्रै हो, बाँकी तपाईँको टोनल एकदम मिठो छ।
तपाईँको टोनल एकदमै राम्रो छ, हामी सबैलाई मन पर्यो।
Thank you very much.
यो गीतको लागि एकदम फिट छ तपाईँको, बट अलिकति तपाईँले टाइट परेर गाउनुपर्छ गीतलाई।
हजुर, I'll try.
बाँकी त केही देखिनँ मैले।
गीत अब नेक्स्ट टाइम छान्दा अझै क्लेभर भएर छान्नुहोस्, तपाईँको आवाजलाई सुट गर्ने छान्नुहोस्।
Okay. हजुर,
मलाई त एकदम मन पर्यो। हुन्छ,
Thank you very much.
पनि मन पर्यो।
आउनुहोस् आउनुहोस्।
आउनुहोस् आउनुहोस्
तपाईँको
आउनुहोस्।
12 छोरो 13 नाति, बुढाको धोक्रो काँधै माथि, बाबुको जुङ्गो बन्दकी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काखैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ।
ल काखैमा राखेन, काँधैमा राखी, काँधैमा राखी संसार घुमाएको डुलाएको।
काँधैमा
Sorry sir, sir.
तपाईँको आवाजमा तर आवाज ठिकै हो कि तर मेच्योरिटी छैन सिङ्गिङमा, र पनि एक चान्स हामी दिँदैछौँ।
हुन्छ हुन्छ, thank you sir.
आउनुहोस् आउनुहोस्, बधाई तपाईँलाई।
कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ, छाती खोली देखाउँ कि छाती चिरी देखाउँ कि मुटु भित्रै लुकाउँ, कहाँ कहाँ दुख्छ प्रिय तिमीलाई के बताऊँ।
के हो यो? सल्लाह हुँदैछ एक मौका दिने भनेर, कि मौका दियो भने अलिक राम्रो गाउनुहुन्छ।
नटुक्राइकन गाउनुहोस् ल। कहाँ कहाँ
यो हाम्रो फर्स्ट राउन्ड भनेर सब हामीले स्क्रिनिङ जस्तो मात्रै गर्दैछौँ, राम्रो सिकेर आउनुपर्ने हुन्छ। हुन्छ, लैजाउँ है एकपल्ट चाहिँ।
हुन्छ, एकचोटि एकचोटि एकचोटि।
ल आउनुहोस्,
आउनुहोस् आउनुहोस्।
ल सुरु गर्नुहोस्।
के यो माया हो?
के यो माया हो?
नारे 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 ना नारे ना ना नारे ना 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 हो। भुलिरहे एकान्तमा तिम्रै तस्बिरलाई कोरेर, यो हावालाई सोधिहेर न, मन भुलाए कसैमा तिम्रो रूपलाई कोरेर, यो मुटुलाई सोधिहेर न, मन गुनगुनाउँछ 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 देहु हरेक पलमा, झन् रमाउँछ झन् रमाउँछ झन् रमाउन देहु हरेक पलमा, के यो माया हो, के यो माया हो, हो टोलाइरहे हरेक चोटि तिम्रै रुख तिम्रै आँखामा डुबेर। हजुर
तपाईँले त याद गर्नुभएको थिएन गीत?
याद छ सर, अलिकति उयो भयो नर्भस।
तपाईँको सिङ्गिङमा त्यो मेच्योरिटी आएन आज।
ए हजुर, अलिक नर्भस फिल भयो सर कि।
मेच्योरिटी आउनुपर्छ अनि तपाईँले अलिक सिक्नुहोस् अझै, हामी लानु नसक्ने तपाईँले यसपालि।
हजुर सर, हजुर सर, ए हजुर।
चल दिया दिल तेरे पीछे पीछे देखता मैं रह गया, कुछ तो है तेरे मेरे दरमियाँ जो अनकहा सा रह गया। मैं जो कभी कह ना सका आज कहता हूँ पहली दफा, दिल में हो तुम आँखों में तुम, पहली नजर से ही यारा, दिल में हो तुम।
इन्द्र, तपाईँले गाउनु चाहिँ हुँदैछ कि, बट त्यो फिल चाहिँ एकदम कम लाग्यो मलाई। त्यो सरर मात्रै गाउनु हुँदैछ तपाईँले, हुन्छ नि, विथ फिलिङ्स चाहिँ मलाई अलिक कम लाग्यो, एनर्जी पनि कम लाग्यो। बा अब दिनभरि उभिनु भयो होला हो लाइनमा, त्यसले पनि हुनसक्छ कोही बेला एनर्जी होइन, बट मतलब फिलिङ ओभरअल चाहिँ ठिकठाकै लाग्यो मलाई कि है। एक मौका दिन सक्छौँ होला हौ हामीले, तर मेगामा त निकै साह्रो पर्छ पढ्नु चाहिँ।
I will try my best.
You will try?
यो एक्चुअली के भएको भने नि, तपाईँले पुरानो दिल में हो तुम सुन्नुभएको छ?
Yes sir.
दिल में हो तुम पुरानो गीत कसले गाएको छ भन्नुहोस् त?
Yes sir. Sir पुरानो त याद भएन, यो कभर चाहिँ अरमान मलिकले गर्नुभयो।
यहाँनिर अहिले चाहिँ नयाँमा चाहिँ अलिकति कन्निँदै गाउने चलन आएको छ नि त। एउटा कुरा चाहिँ पुरानो हो भने त है सर,
हो त, पूजा गरौँ।
पुरानो त अब
बप्पी लहरीको गीत होइन सर?
न न न न, बप्पी लहरी
बप्पी लहरीको हो।
अलिकति
पुरानो पनि सुन्नुहोस् ल आज घरमा गएर ल।
त्यसरी अलिकति खुलेरै गाउनु पर्ने हुन्छ। तपाईँ एकपल्ट मजाले गाउनु सक्ने भयो भने चाहिँ नि त्यहाँदेखि तपाईँ जसरी पनि गाउनु सक्छ नि त। सुरुमा सिक्दैखेरि चाहिँ यसरी सिक्नु हुँदैन, बुझ्नुभयो? त्यो चाहिँ गलत हो। र पनि हामी एकपल्ट मौका दिने
एकचोटि त लैजाउँ सर।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई। मिलन कहिले नहुने भो, कस्तो माया हो। हो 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 हो।
हुन्छ।
तपाईँलाई हेरेर हामी मक्ख भइसक्यौँ, तपाईँ हामीलाई हेर्नुहुन्न अन्त है।
Sorry sir.
एनिवे वाङदेन भाइ राम्रै गाउनुभयो है, अझै राम्रो गाउने गर्नुहोस्,
Thank you sir. हुन्छ सर.
सिङ्गिङलाई उज्यालो बनाउने कोसिस गर्नुहोस् है।
Okay sir.
त्यो एउटा जग्गामा चाहिँ जहिले पनि सबैले मिस्टेक गर्छ। नहुने भो, यो यति गर्नु त हो, गाउनुहोस् त।
गर्नुहोस् त, एकपल्ट गर्नुहोस् त सँगै, अझै अझै, फेरि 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 फेरि
नहुने भो,
मिलन
गर्नुहोस्,
न पनि
मिलनदेखि गर्नुहोस्,
मिलनको दिए गर्नुहोस्।
सफ्ट आउनुहोस् न,
मिलन सुरु गर्नुहोस्।
मिलन कहिले नहुने भो।
लु हजुरलाई
हुन्छ एक मौका।
Thank you sir.
एक मौका।
मेहनत ल। ओके ओके ओके, एकछिन।
बारा छोरो तेरा नाति बुढाको धोक्रो कहाँधै माथि। मुङ्गो बन्दकी राखेको आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ। सपना खरानी खरानी विपनी बनिहाल्यो बिरानी, सपना खरानी खरानी।
अर्को गीत। ओके प्रवीण, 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 हामीले 3 खेप बोलायौँ तपाईँलाई।
Sorry ma'am,
होइन होइन, तपाईँको फिलिङ एकदम राम्रो लाग्यो, डुबेर गाउनुभयो है। बट I think अर्को गीत गाउनु भएको भए चाहिँ, अलिकति सजिलो गीत गाउनु भएको भए चाहिँ झन् एकै तालमा चाहिँ हरियो बत्ती बल्थ्यो जस्तो लाग्यो मलाई, होइन?
हजुर
एकचोटि सरहरूलाई सोधौँ न, हुन्छ?
गाउनुहोस्
कुन चाहिँ एउटा अर्कै एउटा अर्को अलिक सिम्पल गीत गाउँ न।
एउटा अर्को गाउनुहोस् त।
यो बाबुको जुङ्गो त एकदम साह्रो गीत हो नि तपाईँको। कहाँ कहाँ?
अलिकति म्याम, अलिकति डर लागेको जस्तो भयो कि, अन्त
नडराई गाउनुहोस् न, कसैले के भन्दैन, लागेको छैन नि डर।
डर लागेको जस्तो मात्रै भएछ नि त, डर लागिहालेको त होइन नि त।
त्यही त, अलिकति सिम्पल गीत गाउनुहोस् न,
डर लाग्यो जस्तो। हजुर
दुई लाइन मात्रै गाउनुहोस् कि सिम्पल।
हामी बुझिहाल्छौँ।
सुन साहिली साहिली निधारमा नाम्लो बरियो, भावीको खेलमा परियो। सुन साहिली साहिली कुलोमा पानी कलहला, गाउँघरको तस्बिर झलाला।
एक मौका, एकदम तपाईँको मलाई नि सबभन्दा राम्रो नि यो गायकीमा कोसिस तपाईँको एकदम राम्रो लाग्यो मलाई हो। तर अब गाउने प्रथामै हेऱ्यो भने चाहिँ त्यो ह ह साह्रै बेसी आइरहेको छ, he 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 हुन्छ नि योहरू
ह ह ह चाहिँ एकदम बेसी आउँछ
साहिली साहिली भन्नुहुँदैछ नि,
चाहिने जग्गामा त ठिकै छ नि, अब अन्यथा बेसी आइरहेको छ। बाबुको जुङ्गोमा शब्दहरू तपाईँको माथि तल दुध पिलाएकोहरूलाई दुधु दुधु यस्तोहरू हुन्छ नि, यो वर्डहरू याद गर्नुपर्छ हामीले, हुन्छ?
हुन्छ
तपाईँको एफर्ट चाहिँ एकदम मन पऱ्यो मलाई, फर्स्ट सङमा पनि मन परेको थियो, गाउनु सक्नुहुन्छ तर अलिक धेरै मेहनत गर्नुपर्छ तपाईँले, हुन्छ?
हजुर हुन्छ म्याम,
तपाईँलाई एकचोटि एन्करेज गर्नुको लागि म तपाईँलाई मेगामा लिएर जाने, सरले पनि
हुन्छ म्याम,
आउनुहोस् आउनुहोस्।
लानुहुने रहेछ। लु हामी सबैले लाने भयौँ, हुन्छ?
हुन्छ।
हामी तपाईँको नाम भन्नुहोस् न।
अनिल दर्जी।
अनिल दर्जी, सँगै आउनु भएको? ओके, लु नडराई गाउनुहोस् ल, हाँस्दै हाँस्दै आउनु भएको छ, हाँस्दै हाँस्दै जानुहोस्।
माया के होला,
मिठो छ त गीत है।
माया के होला, सोचेको तिमी नै हो मेरो बेहुली बेहुली।
सुनेर
अरे वाह,
माया के होला, माया के होला, सोचेको तिमी नै हो मेरो बेहुली बेहुली। बिन्दुल टीका निधारको रेखी मेरो नै नाम होला, मेरो नै नाम होला। कोमल कोमल कलिलो ओठ।
ब्युटिफुल।
Thank you ma'am.
तपाईँ त गीत गाउँदा गाउँदा हिरो पनि हुनुहोस्, एकदम एक्सप्रेसिभ हुनुहुँदो रहेछ।
एकदम।
यतिको एक्सप्रेसन चाहिँ मजा आउँछ सुन्नु पनि।
त्यही त हो।
तपाईँको शब्द अलिक यताउता भएको हो।
हजुर।
रोजेको भन्छ होइन?
रोजेको।
रोजेको।
तपाईँले सोचेको भन्नुभयो नि।
हामीले ओके, त्योहरूमा ध्यान दिनुहोस्। ओभरअल मलाई मन पर्यो, एकदम राम्रो लाग्यो है।
यो रेकर्डिङ सुन्नु ल, सोचेको छ कि रोजेको छ के भनेको छ?
हुन्छ सर।
रोजेको भने सोचेको भनेको रहेछ भने चाहिँ सिधा मलाई फोन गरिहाल्नु।
ए हुन्छ सर।
ठिकै छ, राम्रो गाउनु भयो।
राम्रो गाउनु भयो, राम्रो।
ल
आउनुहोस्, बधाई छ तपाईँलाई। हुन्छ हुन्छ।
12 छोरो 13 नाति बुढाको धोक्रो काँधै माथि, बाबुको जुङ्गो बन्दगी राखेको, आमाले गुन्यौ चोलो साटेको, तिमीले त बिर्सेछौ। दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार डुलाएको, तिमीले त बिर्सेछौ, तिमीले त Thank you.
ल के चाहियो अब? आऊ।
Thank you.
कम।
लाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन अर्को केही। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई।
ओके, किन छान्नु भने नानी यो गीत?
सर
मन परेर।
पुरा।
हजुर होइन सर, पहिल्यैदेखि
पीडा चाहिँ तपाईँको अनुहारमा आउँदैछ, त्यस्तो
जो चाहिँ गलामा आउनु पर्थ्यो।
पिलो निचरेको जस्तो भइरहेछ तपाईँको अनुहार। अर्को कुरा तपाईँको हात चाहिँ पुरा लिरिकल भइरहेछ।
अन्त
हजुर।
अनि यो अलिकति ट्रिकी गीत छ, हामी अलिकति सिम्पल गीत सुन्ने तपाईँकोबाट। अनुहार त्यति बेसी नखिचाउनुहोस् न।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई।
यस्तो कोसिस गर्ने चाहिँ मलाई साह्रै मनपर्छ।
हुन्छ, thank you.
तर तपाईँको देब्रे पाटा चाहिँ पुरा नाचिरहेको हुन्छ नि त है।
त्यही त, घरिघरि त्यो त्यही युग युगसम्म योहरू चाहिँ मिठो आयो क्या मलाई। तपाईँको कोसिस मन पर्यो मलाई। हुन्छ, यहीँ आइपुगिसक्नु भएको त तपाईँ त गाउँदा गाउँदै।
तपाईँ डान्स पनि गर्नुहुन्छ?
हजुर।
अन्त
है, डान्स पनि गर्नुहुन्छ? ओके, अन्त यो हात त पुरा यस्तो रहेछ नि त।
कस्तो डान्स गर्नुहुन्छ?
सिम्पल।
सबै सबै प्रकारको।
जस्तो पनि।
लिरिकल पनि गर्नुहुन्छ?
हजुर।
लिरिकल गर्नुहुन्छ?
ल हामी ग्रिन, तपाईँलाई ग्रिन बटन बाल्छौँ होइन? ओन्ली तपाईँले 1000 जुनीसम्म चाहिँ लिरिकल गर्दै गर्नुहोस् एकचोटि, एकचोटि गाउँदै लु।
हजार जुनीसम्म।
डान्स पनि गर्नु पर्यो, डान्स पनि गर्नु पर्यो, डान्स गर्दै डान्स गर्दै।
म्याम हजार जुनी त कसरी गर्नु डान्स त?
एक्टिङ मात्रै।
यो त इम्पोसिबल।
लिरिकल डान्स हुन्छ नि अन्त।
हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई।
कसरी हुन्छ देखाइदिउँ म?
ल ल ल।
हजुर।
लिरिकल डान्स कसरी हुन्छ देखाइदिउँ? हजार जुनीसम्म भन्दा पनि त हुन्छ, तपाईँले त गर्नुभयो नि त है, एक्सप्रेसन आउँदैन हगि।
हजुर हजुर,
एनिवे ठिकै छ तपाईँको कोसिस। ल बेसी लामो नजाउँ, तपाईँलाई एक मौका हामी दिन्छौँ, हुन्छ?
Thank you sir. हुन्छ, thank you sir.
ल ल ल, आउनुहोस्। मलाई नगर्नु।
Okay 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 okay, भाग्यमानी, thank you sir.
फुलबुटे सारी सपक्क पारी पचौरी मलमलको, फुलबुटे सारी सपक्क पारी पचौरी मलमलको, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो, कौसीमा बसी तिमीलाई हेर्दा मन मेरो हलचल भो, कान्छाको केश फिजारिएछ कैयोले चट्ट मिलाइदेऊ कि, रेशमी चुल्ठो ओढेर घुम्टो, रेशमी चुल्ठो ओढेर घुम्टो, मोहनी राममा भुलाइदेऊ कि, मोहनी राममा भुलाइदेऊ कि, कान्छाको केश।
Okay, thank you Shraddha.
Shraddha घर कहाँ हो?
फेरि
पाँच फिरफिरे।
कति टाढो यहाँबाट
सर 15 मिनट्स।
हो? कोसँग आउनु भएको छ? कोसँग आउनु भएको छ?
मम्मीसँग।
यहाँ ढिलो भइसक्यो होला है।
के गर्नु हामीले? रेड बटन बाल्नु कि ग्रिन बाल्नु?
ग्रिन।
ग्रिन त छैन त।
पक्का
ग्रिनै छैन हाम्रोमा, यो मात्रै रहेछ ल, अरू त बलेन त।
होस्, अब श्रद्धालाई नलैजाउँ।
त्यही त नि। अर्को पालि अझै मिठो गाउने, अझै प्र्याक्टिस गरेर आउने अर्को पालि नेक्स्ट राउन्डमा भनेको नि। आउने पक्का?
होइन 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 है,
प्रमिस? प्रमिस भन माइकमा, अझै मिठो सिकेर आउँछु भन।
प्रमिस। अझै मिठो सिकिकन आउँछु।
अलिकति त्यसलाई नि अलिकति ध्यान लाएर है गीतहरू गाउनु। फुल बुट्टे साडी छपक्क सपक्क पारी, अलिकति ध्यान लाएर गाउनुहोस् ल।
सकप्प होइन है, सकप्प भन्दै थियो अत्तालिएर होइन, सपक्क ल।
सपक्क तपाईँले कसरी गाउनु? फुल बुट्टे साडी सपक्क पारी भन्दै थियो नि, अलिकति एनर्जी लाएर गाउनुपर्छ जुनै गीत गाउँदा पनि ल।
हो त्यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु, त्यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु। म थिएला जीवन दियो, अब कसरी भुल्न सक्छु, हो अब कसरी भुल्न सक्छु त्यो प्रेमको।
अझै फिल गरेको जस्तो।
बस्तोला भाइ,
Thank you sir. हजुर सर।
तपाईँ आफ्नै हिसाबले गाउनु पनि मिठो गाउनु हुँदैछ कि, कनेक्ट गर्नुहोस् न हामीसँग।
हजुर सर।
फेरि हामीलाई हेरेर अलिक मजाले बात मारे जस्तो गाउनुहोस् त लु।
एकदमै एकदम क्याजुअल भयो कि?
कसरी हुन्छ नभए कसरी कलाकार बनिने स्टेजमा गयो?
सर अलिकति नर्भस भए जस्तो भयो।
नहुनुहोस् न, नहुनुहोस्, राम्रो
हामी केही गर्दैनौँ तपाईँलाई, फाइन पनि
ल
राम्रो गाउनुभयो।
तिराउँदैनौँ, केही गराउँदैनौँ, नडराइ गाउनुहोस् लु, मजाले गाउनुहोस्, हामीले हेरेर गाउनुहोस्।
अलिक फिल गरेर गाउनुहोस् त,
हो
खुलेर।
हो त्यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु, त्यो प्रेमको बलिदान म कसरी भुल्न सक्छु।
लु, नडराइ आउनुहोस्।
आउनुहोस् आउनुहोस् आउनुहोस्, बधाई बधाई एकदम।
Thank you sir.
कनेक्सन हुनुपर्छ, कनेक्सन हुनुपर्छ।